Jet planes in the night sky with you.
सम्पूर्ण अनलाइन कामका लागि एकमात्र सुरक्षित नाम विशाल अनलाइन। हाम्रा सेवाहरू बिजुलीको बिल, खानेपानीको बिल, इन्टरनेटको बिल सजिलै भुक्तानी गर्न सकिने, एनटिसी, एनसेल, स्मार्ट सेलका रिचार्ज कार्ड उपलब्ध, साथै ट्रान्सफर गरिने, केबल, डिस होम र मेरो टिभी टेलिफोनको बिल घरमै आएर तिरिदिने, होम सर्भिस चार्ज ठाउँ अनुसार लागू हुने, पब्जी, फ्री फायर जस्ता अनलाइन गेमको टपअप साथसाथै युसी पनि किन्न सकिने, मिडासी क्लास, ई सेवा, खल्ती र बैङ्कमा सजिलै रकम पठाउन र पाउन सकिने, साथै अन्य अनलाइन सेवाहरू पनि। नोट: सम्पूर्ण बिल पेमेन्ट र अनलाइन सेवा शनिबार पनि खुला हुनेछ। विशाल अनलाइन, प्रोप्राइटर विशाल भट्टराई, देवदह 3, सूर्यपुरा। सम्पर्क नम्बर 9807405201। न त लाइनको चिन्ता, न त भिडभाडकै, सम्पूर्ण अनलाइनका लागि हामीलाई सम्झनुहोस्। विशाल अनलाइन।
गाइस, हामी फेरि दोस्रो टुर्नामेन्ट लिएर आइसकेका छौँ, कस्टम टुर्नामेन्ट। फेरि हामी सुरुमा हामीले सोलो राखेका थियौँ र दोस्रोमा फेरि सोलोलाई नै माया गरेर दोस्रो हामीले कस्टम स्क्वाड राख्न सफल भएका छौँ। अब हामी जम्मा 3 मिनट छ, हाम्रो प्लेयरहरू लगभग लगभग सबै आउनुहुन्छ। आजको गेम एकदम धमाका हुनेछ। सम्पूर्णले यो युट्युब च्यानल हेरिरहनु भएको छ भने यो युट्युब च्यानललाई माया गरेर आउनुभयो, यहाँसम्म आउनुभयो, एकचोटि प्लिज लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज विशाल अनलाइनद्वारा दोस्रो टुर्नामेन्ट आयोजना भएको छ, जसमा हामी सम्पूर्ण साथीहरूको मध्यनजर गर्दा, त्यो सम्पूर्णले गेम खेलिरहनुहुन्छ, त्यसको मध्यनजर गर्दै हामी मनोरञ्जनको माध्यमबाट एउटा टुर्नामेन्ट राख्ने उद्देश्यले राखिरहेका छौँ। अब हामी हाम्रो टिममा 10वटा टिम लगभग उपस्थिति भइसकेको छ। अब हामी जम्मा 2 मिनट बाँकी छ। हामी 2 मिनटमा फेरि गेम स्टार्ट गर्नेछौँ। हाम्रो सम्पूर्ण साथीहरू उपस्थिति भइसक्नु भएको छ। म यहाँ त्यति नाम चाहिँ अलि कन्फ्युज कन्फ्युज छन्। केडी विजय, केडी केएफडी किरण, यो चाहिँ खैरेनीको टिम, लगभग खैरेनीका टिमै धेरै छन् हाम्रो। त्यसै गरी लगभग सबै खैरेनीकै नै छ। एउटा बुटवलको टिम हो, एउटा सूर्यपुराको छ, एनइपी दामोदरको टिम, समीर छेत्री लगायतको टिमहरू छ। हामी चाहिँ अब टिमको रेडी नै छ र कोहीमा धेरै, कोहीमा थोरै देखिरहेको छ। हामी पहिला पनि निर्देशन दिइसकेका छौँ, 2 बजेबाट हामी 1 सेकेन्ड पनि रोक्दैनौँ। मात्र 2 मिनट बाँकी छ। तपाईँले हेर्न सक्नुहुन्छ, 1 बजेर 58 मिनट गइसकेको छ। अब हामी केही बेरमा हामी फेरि सुरु गर्नेछौँ। सुरुमा हामीले प्रविधिक कारणले गर्दा केही गडबडीले हामी पासवर्डहरू पनि रङ दिने अर्थात् केही भइरहेको थियो, त्यसको लागि हामी क्षमा प्रार्थी छ र सम्पूर्ण उपस्थिति हुनुभएको सम्पूर्णलाई welcome. विशाल अनलाइनद्वारा आयोजित कार्यक्रममा आउनुभयो, त्यसको लागि सबैजनालाई welcome गर्न चाहन्छु। हामी केही बेरमा, मात्र 1 मिनट बाँकी छ, हामी 1 मिनटमा गेम सुरु गर्नेछौँ। तर यहाँ पुरा उपस्थिति देखेको छैन। हामी रोकिने छैन, जति आउनुहुन्छ हामी उहाँलाई नै सुरु गर्ने तयारीमा छौँ। अथवा कसैको फोन आएको छैन, ब्याक भयो भने प्लिज फोन गर्नु होला। 9807405201मा भनिरहेको थियौँ, तर अहिलेसम्म कल पनि कुनै आएको छैन। अब हामी चाहिँ अब मात्र 1 मिनट बाँकी छ, हामी केही बेरमा सुरु गर्नेछौँ, त्यसको लागि प्रतीक्षा गर्नुहोस्। म चाहिँ म्यासेज गरिदिन्छु अब स्टार्ट हुन्छ भनेर। अब सुरु, हाम्रो यहाँ सुरु हुँदैछ मात्रै। अब हाम्रो 2 बजिसकेको छ। मैले एउटालाई फोन गरेर अब गेम स्टार्ट हुँदैछ हाम्रो गेम। अब सम्पूर्ण आइसक्नु भएको छ। अब चाहिँ हामी स्टार्ट गरिसकेका, गर्न तयारी छ हाम्रो, गरिसकेका छौँ। अब चाहिँ हाम्रो गेमभित्र प्रवेश छ। हामी सबजनाको अब गेम हेर्नेछौँ, एकदम रमाइलो हुन्छ। यहाँ इनिमीहरूको खोजी र धेरै हुन्छ। हामी यहाँ चाहिँ भेहिकलको युज गर्न पाइँदैन, हामी पहिल्यै जानकारी दिइसकेका छौँ। एकदम डर लागिरहेको छ।
हाम्रा टिम सम्पूर्ण उपस्थित भइसक्नु भएको छ। हामी सूर्यपुराको प्लेयरहरूलाई हेर्न चाहन्छौँ। सूर्यपुराको टिमहरू पनि दामी रहेको छ। हामी सबजना टिम पालै पालो देखाउनेछौँ। हामी आज चाहिँ लडाइँ जहाँ हुन्छ त्यहीँ देखाउनेछौँ, प्रिय गरेर विशेष गरेर। हामी सुरुबाट सम्पूर्णलाई हेरौँ, सबजना भित्रैबाट लड्न सुरु गरिसक्नु भएको छ। मेरो गेमबाट सुरु भइसकेको छ। हामी गेम स्टार्ट गर्ने क्रममा छौँ। अब हाम्रो गेम सुरु भइसकेको छ। अब यो दामोदर सूर्यपुराको टिम एकदम खतरनाक खेल्ला जस्तो लागिरहेको छ। हाम्रो पेजमा धेरै कुरा भइरहेको थियो। हामी पालै पालो सबैलाई देखाउँछौँ। यहाँ कतिको देखिँदैन, त्यसको लागि हामी क्षमा माग्न चाहन्छौँ, किनभने सम्पूर्णको हामीले यहाँ हेरेर भ्याउन सक्दैनौँ। यो देख्ने बित्तिकै इनिमी स्टार्टिङ लडाइँ हुन लागिसकेको छ, आउनु पाएको छैन, नक गरिसकेको छ। एक किल हान्नु सफल अमृत, एक किल हानिसक्नु भएको छ। एकदम रमाइलो। अब चाहिँ हाम्रो एकदम रमाइलो गेम भइरहेको छ।
ब्राइटनेस के?
एकदम धमाका गेम भइरहेको छ। एक किल हान्न सफल भइसकेका छन्। हामी सम्पूर्णलाई देखाउने क्रममै छौँ। पहिला हामी एकचोटि राउन्डिङ बाई सबैलाई देखाउनेछौँ, त्यसपछि मात्रै हाम्रो आलोको युज गरिसकेका छन् पहिलेबाट। यो सावनको टिममा जम्मा 3 जना उपस्थित देखिएको छ। टिम 4मा एउटा मात्र देखिरहेको छ। यहाँ लुट खोज्न अगाडि गइरहनु बल्ल सामान पाउँदै हुनुहुन्छ। मेरो मोबाइलमा फोनको घन्टी बजेको छ, तर मैले यसलाई उठाउन सक्दिनँ आज।
शिवम नि हो।
मेरोमा रोकिएको छ। फेरि मेरो गेम भइरहेको छ। यहाँ सबजना इनिमीकै खोजीमा हुनुहुन्छ। एकअर्कामा दुश्मन, बाहिर जति साथी भए पनि आज चाहिँ हामी दुश्मनको रूपमा लिनुभएको छ। मेरो चाहिँ फोन आएको छ यहाँ। हेलो, हजुर, त्यो टिपेर राख्न, टिपेर राख। कुन अरे? गौरवलाई फोन गर्दै सोध्दै गरेँ भनेपछि ल ल हुन्छ। यहाँ सुमनलाई भन् त। एउटा टिम डिस्क्वालिफाइड भएको छ भन्ने जानकारी प्राप्त भइसकेको छ हामीलाई।
कुन टिम? 9 number team.
9 number टिमको डिस्क्वालिफाइड। उहाँले जित्नुभयो भने चाहिँ हामी
एनइपी वाला।
उहाँलाई चाहिँ हामी पुरस्कार दिन सक्दैनौँ। एनइपी के नाम भनेको छ?
एनइपी मात्र हो।
एनइपी कुन भनेको छ?
एनइपी मात्र भनेन।
एनइपी के हो?
एनइपी डम्बरवाला होला। एनइपी सुजल।
हामी यहाँ टिप्ने क्रममा छौँ।
यहाँ हाम्रो एउटा चाहिँ हामी गेममा कार 98 गन चलाउन पाइँदैन भनेर निर्देशन दिए तापनि चलाउनु भएको छ। एकदम होसियारको साथ काम गरे गर्नु होला, राम्रो इमान्दारीको साथ खेलिदिनु होला पनि अनुरोध गर्न चाहन्छु।
हेलो, एनइपी डम्बरवाला हो कि एनइपी सुजल?
हाम्रो ह्याम्पर साथी प्रदीपज्यू।
टिम 9 लगा त, टिम 9 9 9।
9 नम्बरको, 9 नम्बरको कति?
अँ, ए, एनपिजी वाला आइछ।
एनपिजी यो चाहिँ डिस्क्वालिफाइड भइसकेको छ।
एनपिजी खता।
एक एक किल हाने तापनि उहाँलाई हामी मान्यता दिने छैनौँ।
एनपिजी अमृत।
एनपिजी अमृतज्यूले चाहिँ के चलाएको यहाँ लेख्दैछ?
ल। अमृत कार 98।
कार 98 गन चलाउनु भएको छ, उहाँलाई चलाउन पाइने थिएन। हामी डिस्क्वालिफाइड त भइसकेको छ, तर हामी गेम हेरिरहनेछौँ। उहाँहरू सबै टिमले नै एक एक किल हान्नु भएको छ।
डिस्क्वालिफाई।
हामी उहाँले जित्नुभयो भने पुरस्कार हामी कसैलाई दिन सक्दैनौँ। हाम्रो सन्देश बुटोलको भाइहरू हुनुहुन्छ। यहाँ बुटोलबाट हामी 3 जना खेल्नु भएको रहेछ। गेमिङ प्रो एकदम राम्रो देखिरहेको छ।
लोन पाइदियो।
एकदम रमाइलो। अनमोल टी, अनमोल भाइ एकदम।
हेलो।
अनमोल भाइले एकदम राम्रोसित खेलिरहेको देखिएको छ।
हजुर।
एम्पर।
एनपी डम्बरवाला के भयो उसको? उसको के भयो? एनइपी डम्बरवालाले पनि कार 98 चला अरे।
एनपी डमरू।
डम्बर।
डमरले पनि कार 98 गन चलाएको भन्ने जानकारी प्राप्त भइसकेको छ। उहाँलाई पनि डिस्क्वालिफाइड भइसकेको छ।
ल।
हामीलाई लगातार फोन आइरहेको छ। हामीसित यहाँ 3 जनाले हेरेको छौँ, त्यस कारणले गर्दा यसमा भिडियो नदेखाए पनि हामी डिस्क्वालिफाइड गर्न बाध्य परेका छौँ।
डम्बर अङ्कल।
कुन गर्नु?
कार 98।
कार 98 गन चलाउने एनइपी डम्बर उहाँ चाहिँ हुनुहुन्छ।
यस्तो टिमै डिस्क्वालिफाई त होइन होला नि?
टिमै डिस्क्वालिफाइड। मेरो मोबाइलमा अलिक स्लो Slow देखिरहेको छ।
In the chat.
नेट प्रब्लमले पनि यसले असर पारिरहेको छ। एकदम खोजीमा। हामी जानकारी पनि दिइसकेका छौँ, कार 98 अथवा भ्याकल युज गरेर मारेको छ भने चाहिँ प्लिज हामीलाई स्क्रिनसट वा भिडियो पठाउनु भनेको छ। हामी आयोजक टिमले देखिएको दुईवटा मात्र भेटिरहेको छ अहिलेसम्म।
एकचोटि एनपिजीवालालाई त हो कि होइन कन्फर्म गरौँ। एनपिजीको, एनपीको भने न, यो एनइपी हो, एनपिजी हो क्या।
यहाँ एकदम लडाइँ। बमको युज एकदम खतरनाक खेलिरहेका छन्। इनिमीलाई चारैतिरबाट घेर्ने ल एनइपी डमरूलाई नक गरिसकेको छ।
ओहो।
उहाँको डेथ निधन भइसक्यो भन्नुपर्छ हामीले भन्दा चाहिँ।
निधन भइसक्यो।
एकदम सुजल उहाँलाई पनि अगाडि भाग्ने क्रममा तर गोली लागिरहेको छ। जोनले भेटिरहेको रहेछ उहाँलाई। हामी यता उहाँ एक्लै हुनुहुन्छ, अरूको ब्याक भइसकेको जस्तो छ, डेथ भइसकेको छ अरूको। टाइगर।
M14
हामीले हेर्ने क्रम जारी छ यहाँ। एकदम रमाइलो गेम भइरहेको छ। हामी सबैजनाको देखाउनु पर्ने रहेको छ, त्यस कारणले गर्दा हामी सम्पूर्णलाई एउटा एउटा गरेर देखाइरहेका छौँ।
दुईवटा टिम डिस्क्वालिफाई, दुईवटा टिम डिस्क्वालिफाई।
अहिलेसम्म दुईवटा टिम डिस्क्वालिफाइड भइसकेको छ।
एनइपी टिम नम्बर कति हो? टिम 9 हो यो, टिम 9 हो होइन? कति कुन टिममा हुनुहुन्छ एनइपी नम्बर?
अमित यो डिस्क्वालिफाइड। हामी डिस्क्वालिफाइड भएकोलाई हामी कुनै पनि मान्यता दिने छैनौँ। टिम नम्बर 5 पनि डिस्क्वालिफाइड भइसकेको छ। यहाँबाट एकजना मात्रै हुनुहुन्छ, सुजल, दुईजना हुनुहुन्छ। सुजलले एक किल पनि हानिसक्नु भएको छ। हामी सुरुबाट एकचोटि लस्कर देखाउनेछौँ। पहिला एकदम राम्रो टिम क्याम्पिङ गरेर खेले जस्तो छ यो टिमको जस्तो होइन छ। एकदम अहिलेसम्म सबभन्दा धेरै रहेको टिम यही हो जस्तो छ है मेरो हेर्दा चाहिँ। एकदम लडाइँ भइरहेको छ यहाँ। यहाँ चाहिँ अलि जोनले पछ्याइरहेको छ। आलोकको युज गरेर दौडिरहनु भएको छ उहाँ चाहिँ। अब जोनले भेटिसकेको छ। यहाँबाट दुईजना हुनुहुन्छ जसलाई क्याम्पिङ गरेर बसे जस्तो देखिएको छ। एकजना सावनजी साथी चाहिँ यहाँबाट गेमबाट अहिले चाहिँ सफल हुन सक्नु भएन। गोली कहाँ चलिरहेको छ? हामीले हेर्दा हेर्दै गोली चलेर भइरहेको देखेको छ। यहाँ एउटा लास्ट हुनुहुन्छ, उहाँलाई पनि जोनले भेटेर पनि गइसक्यो। अझै पनि गोली हान्न छोड्नु भएको छैन। टाइगर अहिलेसम्म एक किल हान्नु भएको छ। कबिर अहिलेसम्म हाइएस्ट किलमै गनिनुहुन्छ उहाँ, 2। लभिङ गेम यो बुटोलको टिम रहेको छ, एकदम राम्रो खेलिरहनु भएको छ। तर अहिलेसम्म डिगाज नवगीताले मात्रै एक किल हान्न सक्नु भएको छ।
टिम सर रहेको छ।
टिम नम्बर 9मा हामी पुगिसकेका छौँ। एनजी अमित उहाँलाई डिस्क्वालिफाइड गरिसकेको छ। एनपिजी रेशम, एनपिजी यहाँ हाम्रो गिफ्टबाटै आउनुभएको जस्तो छ। हामीसित टोटल 9वटा टिम रहेको छ। एकदम गोली चलिरहेको छ यहाँ।
बहुत राम्रो खेल्दै
अहिलेसम्म हाइएस्ट किल पुष्कर 4 किल हान्नु भएको छ भने एनपिजी
अमिर अमिर पुष्कर पुष्कर
टिसार हो, कुशल हो र टिसार 77 छ, उहाँले 3 किल।
पुष्कर हो कि पुष्कर पुष्कर अमिर।
एनपिजी अमृतले 3 किल, त्यसै गरी नवृता 2 किल, टाइगर 2 किल। हाम्रो यहाँ पनि पानी आएर डिस्टर्ब भइसकेको छ। हाम्रो एक टिमको सम्पूर्ण सकिसक्नु भएको छ भने दुई टिममा नम्बर 2 टिमको पनि सम्पूर्ण यहाँबाट निस्किसक्नुभयो। टिमको पनि यो गेमलाई लान सक्ने सम्भावना देखिएको छ।
फाइदा हुने भयो आज, आज फाइदा हुने भयो।
5को पनि यहाँबाट गइसक्नु भएको छ। 6 टिमको पनि यहाँबाट निस्किसक्नुभयो, 7को पनि निस्किसक्नुभयो, 8को चाहिँ पुरै रहनु भएको छ बुटोलको टिम र 9 नम्बरको पनि रहनु भएको छ। अहिलेसम्म एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा टिम रहेको छ। 12जना हुनुहुन्छ जम्मा। अब उनीहरूले भेटिरहेको छ। यहाँबाट एकजनाको निस्किसक्नुभयो यहाँबाट। एकदम गोली चल्दैछ यहाँ,
भयो म्याच
एकदम मेडिकेट दिनुभएको छ यहाँबाट।
म्याच स्टार्ट भयो। किन आएको नै डिप्रेसन अर्को
लगभग हाम्रो यहाँबाट जम्मा 7जना बाँकी रहनु भएको छ। अब टाइगर बुटोलको टिम पनि एकदम दामी तरिकाले खेलिरहेको छ। अहिलेसम्म तिनजना खेलेको मध्ये तिनजना चाहिँ रहनुभएको, एकजना ग्यामिङ लभ ग्यामिङ भन्ने चाहिँ यहाँबाट डेथ भइसकेको छ। अब जम्मा दुईजना, सन्देश ओपी र
2 versus 2।
अब चाहिँ यहाँ चारजना मात्र हुन्छ, 2 भर्सेस 2 छ। एकदम रमाइलो गेम देखेको छ। हाइएस्ट किल लगभग अमृत भन्ने डिस्क्वालिफाइड भएको टिमले चाहिँ हाइएस्ट किल हानेको छ अहिलेसम्मको। यतातिर अर्को रहेछ जिए कबिर भन्ने, तर यो टिम नम्बर 9 डिस्क्वालिफाइड भइसकेको छ।
दुईवटा टिम डिस्क्वालिफाई भयो।
त्यसै गरी सूर्यपुरा टिम एनइपी यो पनि डिस्क्वालिफाइड भए तापनि उहाँ सम्पूर्ण गइसक्नु भएको छ। अब जम्मा चारजना हुन्छ, 2 भर्सेस 2। अन्तिम अन्तिम स्टेपमा कबिर र टाइगर एकतिरबाट हुनुहुन्छ भने अर्कोतिरबाट डियाज, नवृता, कविता र सन्देश।
बिहान नोबिता।
जम्मा चारजना मात्र आउनु भएको छ। अहिलेसम्मको हाइएस्ट किल हामी चेक गर्दैछौँ। यहीँबाट पर्नु भएको छ 4 किल। डिस्क्वालिफाइड भएको टिमलाई चाहिँ हामी मान्यता दिने छैनौँ।
हाइएस्ट किल कुन छ र?
4 किल जिए कबिर भन्नेले हानिरहनु भएको छ। जोनले भेटिसकेको छ र सन्देशको टिम गयो र बोया हान्न सफल टाइगर कबिर हाइएस्ट किलसितै लान सक्नुभएको छ। हामी केही बेरमा पेजमा म्यासेज पठाउनेछौँ। फर्स्टमा हुनुहुन्छ दुईजना।
फर्स्ट।
कबिर, हामी टिप्ने क्रम छ। टाइगर 6 किल हाइएस्ट किल हान्नु भएको छ फर्स्टमै।
फर्स्टमा कुन टिम हो?
अनमोल टिम, एकदम खैरेनीको टिम।
अनमोल।
जब म बच्चा थिएँ, पढाइमा कच्चा थिएँ, चकचके बाँदर हात।
टाइगर।